हजुरसँग हजुरको श्रीमतीको फोटो, बच्चाको फोटो छ कुनै?
मसँग छ सर, के अरे बच्चाको फोटो पनि छ र श्रीमतीको फोटो पनि छ। यो चाहिँ बच्चाको आमा हो, जेनिसा तामाङ, मेरो श्रीमती।
जेनिसा तामाङ उहाँको श्रीमती हुनुहुन्छ। कृपया देखिरहनु भएको छ तपाईँले फ्रेममा यो फोटो, कृपया स्क्रिनसट गरेर तपाईँले सामाजिक सञ्जालमा सेयर पनि गर्न सक्नुहुन्छ। दर्शकवृन्द, उहाँको छोराको पनि फोटो उहाँले देखाउनु।
यो चाहिँ अल्फा हो, मेरो बाबु। यही हो हराएको, 4 महिना बढी भइसक्यो।
यो उहाँको छोरा र श्रीमतीको फोटो दर्शकवृन्द तपाईँले देखिरहनु भएको छ।
जुन मलाई विवाह गरेर दिनुभयो र त्यहाँबाट चाहिँ 1-1.5 वर्षपछि जुन मेरो बाबु जन्म्यो, बाबु जन्मिसकेपछि उनीहरूको आफ्नै आफन्तसँग चाहिँ दाजु अनि दाजु दिदी भेना इन्डियामा भारतमा काममा जाँदो रहेछ। अनि त्यो मैले चाहिँ माइतमा भनेर पठाएको थियो र माइत जान्छु भनिसकेपछि मैले रोक्ने कुरा आउँदैन। माइतमा भन्दा भन्दा मेरो सानो बालक यो अल्फा नै हो, योलाई 1.5 वर्षसम्म इन्डियामा उनीहरूले दबाब गरेर राखेको र कब्जामा गरेर राखेको र त्यसमा पनि यसले आइसी भारू पैसा 10 लाख रुपियाँमा बेच्छु भनेर यो अल्फालाई पहिलोचोटि नै यस्तो उनीहरूले प्रोसेस चालिसकेको छ र यो चाहिँ दोस्रो चोटि।
योभन्दा पहिला अहिले जो श्रीमतीले तपाईँको बच्चा लिएर जानु भएको छ, यही बच्चालाई,
पहिला हजुर, यही बच्चालाई पहिला नै बेच्छु भनेर चाहिँ गरेको हो,
इन्डिया लगेर बेच्छु भनेर, तपाईँको कहिलेकाहीँ झैझगडा हुने, अर्थात् माइती पक्षले चाहिँ तिमी यस्तो फलानु उस्तो भन्ने, ज्वाइँ यस्तो छ उस्तो छ भन्ने खालका कहीँ कतै बिचबिचमा त्यस्ता खालका कुराहरू डिबेटहरू भयो कि भएन?
बेच्छु भनेको। यो कुरामा चाहिँ म अब सत्य बोल्नुपर्छ। अब उहाँहरूले अब एक त छोरी ज्वाइँ भनेर त्यो सम्झाउने अथवा छोरी ज्वाइँ भनेर चाहिँ यस्तो उस्तो खालको कुरा राम्रो नराम्रो पक्षमा चाहिँ उहाँहरूले सरसल्लाह चाहिँ दिनुहुन्न, तर वास्तै छैन उहाँहरूले। अब त्यति मात्र नभइकन यो कुरो त अझ मैले एकदम गोप्य गरेर राखेको छु। यो कुरो मैले किन गोप्य गरेर राखेको छु भने जब योभन्दा 9 वर्ष अगाडि जुन मलाई विवाह गरेर दिनुभयो र त्यहाँबाट चाहिँ 1-1.5 वर्षपछि जुन मेरो बाबु जन्म्यो, बाबु जन्मिसकेपछि उनीहरूको आफ्नै आफन्तसँग चाहिँ दाजु अनि दाजु दिदी भेना इन्डियामा भारतमा काममा जाँदो रहेछ। अनि त्यो मैले चाहिँ माइतमा भनेर पठाएको थियो र माइत जान्छु भनिसकेपछि मैले रोक्ने कुरा आउँदैन। माइतमा भन्दा भन्दा मेरो सानो बालक यो अल्फा नै हो, योलाई 1.5 वर्षसम्म इन्डियामा उनीहरूले दबाब गरेर राखेको र कब्जामा गरेर राखेको र त्यसमा पनि यसले आइसी भारू पैसा 10 लाख रुपियाँमा बेच्छु भनेर यो अल्फालाई पहिलोचोटि नै यस्तो उनीहरूले प्रोसेस चालिसकेको छ र यो चाहिँ दोस्रो चोटि।
योभन्दा पहिला अहिले जो श्रीमतीले तपाईँको बच्चा लिएर जानु भएको छ, यही बच्चालाई,
पहिला हजुर, यही बच्चालाई पहिला नै बेच्छु भनेर चाहिँ गरेको हो,
इन्डिया लगेर बेच्छु भनेर, तपाईँले कसरी थाहा पाउनुभयो त्यो बेच्छु भनेर, यो सल्लाह गरेर 10 लाख दिन्छु यताउता भन्ने कुरो?
बेच्छु भनेको। अनि त्यहाँ त्यो मैले मजाले थाहा पाउँछु, किनकि हाम्रो त्यहाँ कुराकानी तिमी यहाँ घरमा चाहिँ किन नबसेको अथवा के भयो भन्दाखेरि चाहिँ मलाई दाइले लगेको अथवा म दाइसँग हो भनेर चाहिँ भन्यो। यही झगडाको कारणले चाहिँ, यही लफडाको कारणले बुझ्दाखेरि चाहिँ आखिरी भन्नुपर्दाखेरि यो भन्नै नसकिने कुरा त्यो अवस्थामा पनि उनीहरूले आफ्नै मान्छेलाई दिएको रहेछ भन्ने कुरा त्यो पनि मैले अहिले भर्खर थाहा पाउँदैछु। एकदमै लुकाएर राखेको कुराहरू भर्खर भर्खर निस्केर।
त्यसपछि त्यो थाहा पाइसकेपछि तपाईँहरूको श्रीमान श्रीमतीको फेरि मेल भयो, तपाईँहरू फेरि फर्केर आउनुभयो, उहाँ सँगै बस्नुभयो अहिले?
हजुर, त्यतिखेर त अब माइत भनेर गइसकेपछि त माइत राखेको, माइत उनीहरूले
तपाईँले कहिले थाहा पाउनुभयो जो इन्डिया ल्याएर बेच्ने भन्ने कुरो? तपाईँहरू आइसकेपछि यहाँ सँगै बसिरहेपछि थाहा पाउनुभयो कि अर्थात् बिचमा त्यो झैझगडा भएर फेरि मिलेर बस्नुभएको हो कि?
होइन, त्यो कुरो चाहिँ लगभग ऊ 1-1.5 वर्षसम्म म यहीँ काठमाडौँमै बसिरहेको अवस्थामा चाहिँ म एक्लै नै बसिरहेको हो। यतिको समाजलाई थाहा छ म एक्लै बसिरहेको। अनि त्यो अवस्थासम्म पनि माइत भनेर गइसकेपछि माइत उनीहरूको आमा बुवा सबै कुरा जिम्मेवारी भएपछि सानो बालक छन्, अब काम गर्न सकिँदैन, अब माइत त बसिरहोस् न भनेर चाहिँ मेरो इच्छा थियो। तर त्यो समयमा चाहिँ माइतमा नभइकन माइत त भन्ने आखिरी उनीहरूको माइतको दाजुभाइ अथवा उनीहरू अरूसँग चाहिँ 1-1.5 वर्षसम्म उतै राखेको रहेछ। अन्तिममा चाहिँ त्यो बालबच्चाको लागि चाहिँ मैले काठमाडौँबाट चाहिँ यहाँबाट चाहिँ मैले दबाब धेरै दिएँ, किनकि त्यो बच्चा लिएर कहाँ गयो मेरो श्रीमती पठाउनु भनेर चाहिँ मैले माइतमा बारम्बार भन्दाखेरि आखिरी चाहिँ त्यो उनीहरूको सरसल्लाह अनुसार चाहिँ म यहाँ काठमाडौँमै बसिरहेको अवस्थामा चाहिँ उनीहरूले फेरि त्यहीँबाट चाहिँ केटालाई छुट्याएर चाहिँ यहाँ मलाई पठाएको रहेछ भन्ने कुरा भर्खर पुष्टि भएको छ। यो कुरा मलाई थाहा थिएन पहिला, योभन्दा पहिला चाहिँ।
अहिले थाहा पाउनुभयो तपाईँले?
हजुर, यो लगभग यही लफडापछि जुन यो मिडीयामा अथवा योभन्दा पहिला पुलिस प्रशासनमा के अरे निवेदन दिने, न्याय खोज्ने क्रममा चाहिँ भर्खर भर्खर मैले थाहा पाउँदैछु। र यो अवस्थामा पनि मलाई त थाहा छैन, माइत घर बसेको मान्छेले मैले केही भन्ने कुरो पनि आउँदैन। तरै पनि ऊ एक्लै आयो होइन, उनीहरू आफै आमा बुवा आएर चाहिँ जुन आमा बुवाले मलाई विवाह गरेर दिनुभयो उनीहरूले नै मेरो यो काठमाडौँमै घरमै पुऱ्याउन आउनुभएको। अनि आइसकेपछि त श्रीमती आयो, बालबच्चा आयो, म त खुसीमा छु, किनभने त्यस्तो यताउति भएको भन्ने कुरो मलाई केही पनि थाहा छैन। अहिले लगभग यो 9 वर्षको अन्तरालमा फेरि लफडा गरेर चाहिँ मेरो पैसा थुत्ने, मबाट धन सम्पत्ति लुट्ने र उनीहरूको छोरी चेली पनि जो पाए त्यसैले पनि दिने रहेछ भन्ने कुरा मैले थाहा पाएँ।
तपाईँबाट पैसा पनि लिनुभयो उहाँले कि केही रकमहरू लिनुभएको छ?
हजुर, पैसा त छ नि सर, यो पैसा किन छैन? यो एकदमै अब जेठानले पैसा धेरैचोटि पैसा मागिरहनु भएको थियो।
कति ठ्याक्कै यसो हिसाब गर्दाखेरि ठ्याक्कै कति जति तपाईँबाट पैसा लिएका छन् उनीहरू?
मेरो सबै गरगहनाको हिसाबले गर्दाखेरि चाहिँ धेरै नै हुन्छ मेरो लागि चाहिँ होइन। अब यो अब दाजु बहिनीको कुरामा चाहिँ लगभग त्यो 50-60 हजारको कुरा होला त्यो लेनदेनको बारेमा यताउति। अब सुन गरेर होइन, सुन ए अनि त्यो जग्गा बेचेको पैसा मैले भनिहालेँ। अनि त्यसको गर्दाखेरि 6.5देखि 8.75 लाखसम्मको चाहिँ मेरो हिनामिना भएको छ। र यसैको पीडामा चाहिँ म भौतारेर बसेको अवस्थामा चाहिँ म किन अरूलाई दुनियाँलाई देखाउनु भनेर चाहिँ म चुप लाएर बस्दा बस्दै म बच्चा लिनको निम्ति म पटक पटक गएँ, म पटक पटक लिन गएँ, पटक पटक जुन आमा बुवासँग मैले बिन्ती गरेँ। अनि जति पनि त्यो सासू ससुरासँग मैले के भयो हाम्रो तपाईँको छोरी किन यस्तो भयो, तपाईँहरूको इच्छा के छ, किन यस्तो भएको, म आउँदाखेरि त देखाउनु पर्यो नि भनेर चाहिँ मैले कतिचोटि भन्दाखेरि सबै कुरा थाहा छैन भन्ने, ढाँट्ने लुक्ने छिप्ने गर्यो। आखिरी वास्तवमा एक दुईजनाको अनि मुखबाट, त्यहीँको समाजको मुखबाट चाहिँ तिमीलाई थाहा छैन, अनि यिनीहरूले नै आफ्नै व्यक्ति आफ्नै भदासँग चाहिँ बिहे गरेर दिएको हो भनेर चाहिँ भनिसकेपछि मैले यो सोच्न पनि नसकिने कुराहरू हुन आयो।
जस्तो तपाईँहरूले त्यहाँ गइसकेपछि के छ, अब मेरो पैसा पनि असुली गर्न पर्यो अर्थात् केही भन्नुभयो, तपाईँको माग के राख्नुभयो त्यहाँ गइसकेपछि? तपाईँले यो श्रीमती अर्कैसँग बिहे गरेर गइसक्यो भन्ने थाहा पाइसकेपछि के माग राख्नु भएको छ त्यहाँ गएर?
मैले त्यतिखेर चाहिँ साँचो कुरा गर्दाखेरि चाहिँ म एकदमै एक्लै थियो र मसँग कुनै एकजना पनि साथी नभएको अवस्था हुँदाखेरि चाहिँ अनि मैले छोरा छोरा मात्रै सम्झेँ। त्यतिखेर मैले अरू कुरा केही पनि सम्झिनँ र अनि त्यो अवस्थामा चाहिँ मैले छोरा ल्याउन सकेन र अर्कोचोटि गएँ। अर्कोचोटि जाँदाखेरि मलाई देखाउँदै देखाएन र फेरि अर्कोचोटि गर्दाखेरि दुई तिनचोटि जाँदाखेरि कुनै पनि छोराछोरी पनि कुनै पनि देखाएन र परिवार कुनै पनि देखाएन। र मैले पैसाको बारेमा त कुरा नगर्नु, म आफै पनि ज्यान सुरक्षित नभएको कारणले चाहिँ
के छ त्यहाँ गएर के धम्क्याउने अर्थात् केही भन्नुभयो त्यहाँ?
मैले केही न केही नराम्रो गर्ने बित्तिकै त मलाई त त्यहाँबाट त ज्यानमाथि फर्केर आउने कुरा पनि छैन। किनभने त्यो
नै त्यहाँ गइसकेपछि त्यहाँ हुँदाखेरि किन बार बार आइरहन्छस्, किन आइरहेको, यस्तो धम्क्याउने अर्थात् केही कुराहरू भयो त्यहाँ?
तिनीहरूले भन्छ नि कि किन नभन्नु, के खोजेको यहाँ छोरी छैन, उल्टै मलाई उल्टो छोरी देखाऊ, पैसा फिरौती माग्छ। अझ पैसा फिरौती माग्नको लागि मलाई यस्तो गरिरहेछ, बच्चा अपहरण गरिरहेछ। बच्चा एकदम म दाबीको साथ म भन्न सक्छु 4 महिना भइसक्यो मेरो बच्चा कसैले पनि लुकाएर पनि लुकाउन सक्दैन।
अपहरण भन्नुहुन्छ, फेरि तपाईँले यहाँ श्रीमतीसँग त सरसल्लाह गरेर पठाउनु भएको छ नि त तपाईँले माइती।
यहाँबाट मैले पठाउँदाखेरि त्यसले अपहरण किन भन्छ भन्न सक्छु भने म दाबीको साथ भन्न सक्छु, जे होस् त्यो माइतीमा पठाएपछि माइतीमा हुनु पर्यो नि, अथवा जो कोहीसँग गए पनि मेरो बच्चा त दाखिलो हुनु पर्यो नि। दाखिलो नभएपछि त जो व्यक्तिले बिहे गरेर पठाएको छ उनीहरूले त निकासा गरेर देखाउनु पर्यो नि। निकासा गरेर नदेखाएपछि त उनीहरूको खेल हो र उनीहरूद्वारा नै यो बच्चा मेरो कायम के अरे दबाब गरिरहेको छ। र यो बच्चा चाहिँ जसरी हुन्छ निकासै गर्नको लागि मैले न्याय मैले हरेक ठाउँमा हरेक ठाउँमा।
पुलिस प्रशासनमा के रिपोर्ट हाल्नु भएको छ तपाईँले? बच्चा र श्रीमती दुवै चाहियो भन्ने अर्थात् तपाईँको जो धन सम्पत्ति लिएर गएकी छिन् भन्ने खालको कुरालाई के केलाई लिएर तपाईँले रिपोर्ट गर्नुभएको छ?
अब पुलिस प्रशासनमा चाहिँ मेरो बालबच्चा यो यति समय भइसक्यो, यहाँबाट यति समय हुँदाखेरि पनि कुनै पनि अतोपतो भएन र माइतमा गएर चाहिँ मैले खोज तलास गर्दाखेरि माइत पक्षबाट चाहिँ मलाई नदेखाएको कारण चाहिँ यो मेरो माइत पक्षबाट चाहिँ निकाल्नुपर्छ भनेर चाहिँ मैले यसरी निवेदन दिएको छु।
के भनेको छ पुलिस प्रशासनहरूले यति बेला?
पुलिस प्रशासनले त उहाँहरूले त झन् के भन्छ, म अहिले भर्खर के भन्छु भने हाम्रो पुलिस प्रशासन सरहरूले झन् उल्टै मलाई मेरो कुरा बुझ्नु नसकेर हो कि यो कानुन उहाँहरूले नपल्टाएर हो कि, म त्यही भन्न चाहन्छु। जुन अप्ठ्यारो पर्ने मान्छेलाई सहयोग गर्न कता कता उहाँहरू कुनै पनि बुझ्नुहुन्न। म एकदम दाबीको साथ भन्छु, उहाँहरूले यस्तो कुरो मेरो सुन्नै चाहनुहुन्न।
के भन्नुभयो उहाँहरूले तपाईँले त्यो?
मेरो जहाँ पनि छन्, मेरो पहिला फर्स्टमा काठमाडौँमा बालबालिका खोज तलास केन्द्रमा 2-3 ठाउँमा छ निवेदन। अनि उहाँ मैले 1 महिना 1.5 महिना पटक पटक फोन गर्दा हामी काम गरिरहेको छु मात्रै भन्छ, तर उहाँहरूले सुन्न चाहनुहुन्न। अनि त्यसकारण म जुन ससुरालमा गएर चाहिँ ससुराल मैले 13 नम्बर वडामा वडा अध्यक्षसित लिएर मैले गाउँ गाउँमा घर घरमा लगेर सबै कुरा गरेँ र त्यो ठाउँमा मैले 2 ठाउँमा मैले निवेदन दिएँ। 22 नम्बर र 13 नम्बर वडामा मैले त्यहाँ निवेदन छ मेरो। र त्यहाँ मात्र नभइकन मैले मकवानपुरमा चाहिँ झिकाउन खोज्दाखेरि सिडिओ कार्यालय र डिएसपी कार्यालयमा मेरो प्रमाण छ, मेरो वडा कार्यालयमा सबै कुरा ठाउँमा प्रमाण छ। अनि यो आवाज कसैले पनि नसुनेको हुँदाखेरि चाहिँ मैले मिडिया मार्फतबाट चाहिँ मैले हर गुहार गरिरहेको छ। यो एकदमै साँचो कुरो छ। बच्चा यतिका महिनासम्म देखा परेको छैन, देखाएको छैन, बच्चा लुकाएको लुकाइ छ। पहिलोचोटि चाहिँ बच्चा भारतमा बेच्छु भनेर चाहिँ भनेको छ, सायद यो पनि बेचबिखन हुनसक्छ। अब म के भन्न चाहन्छु भने अब यो बच्चा तत्कालै बच्चा सँगसँगै मेरो जति पनि घटना घटेको छ, जे तलमाथि भएको छ, त्यो सबै कुरा माइत पक्षले फिर्ता गर्नुपर्छ, बच्चा फिर्ता गर्नुपर्छ। यदि होइन भने उनीहरूलाई फेरि मानव तस्करीमा मेरो फेरि अर्कै मुद्दा दायर हुन्छ।
दर्शकवृन्द, तपाईँले सुन्नुभयो उहाँको कुरा। जो एउटा श्रीमतीलाई माइत पठाइसकेपछि जो श्रीमानले एउटा श्रीमतीलाई माइत नजा भन्ने कुरा पनि रहँदैन र माइत पठाइसकेपछि माइतीले नै अर्कैसँग, अर्कै आफन्तीसँग विवाह गरेर पठाएको कुरा उहाँले कुराउनु भएको छ। यसको खोज अनुसन्धान पनि भइरहेको छ। उहाँले विभिन्न ठाउँमा रिपोर्ट पनि गर्नुभएको छ र उहाँको धेरै सम्पत्तिहरू पनि हिनामिना भएको छ। र यति बेला चाहिँ दाइ, जस्तो छोराको याद बेला बेलामा आउँछ होला दाइ,
छोराको याद बेला बेलामा आउनुभन्दा पनि लगभग छोराले 7 वर्ष भयो, 7 वर्षबाट 8 वर्ष भयो। अनि छोरो चाहिँ आमाले पाइसकेपछि लगभग 1 हप्ता 1.5 हप्तादेखि नै मसँगै सुत्थ्यो र मसँगै सुताउँछु र मसँगै सबै कुरा जे होस् उसलाई पालपोषण दिसा पिसाबदेखि लिएर सबै कुरादेखि नै जसरी आमाले गर्नुपर्ने आमाले गर्ने काम चाहिँ मैले नै गरेको कारणले होला यति साह्रो माया लागेको। र यो छोरोको लागि चाहिँ मैले दिलो ज्यानले एकदमै दुःख लागिरहेको छ।
कहिलेकाहीँ तपाईँहरूको बिचमा झगडा हुन्थ्यो दाइ, श्रीमान श्रीमती बिचमा?
अनि घरमा भनौँ न होइन, घरमा चाहिँ अब श्रीमान श्रीमतीको बिचमा चाहिँ ठक्काठुक्क जसको पनि हुन्छ, जसको पनि हुन्छ होइन। अब त्यो भयो भन्दैमा चाहिँ उसले के चाहिएको छ, उसले
त्यति बेला जस्तो तपाईँको श्रीमती कहिलेकाहीँ निस्केर हिँडिदिने, एक दुई दिन हराइदिने त्यस्तो थियो कि थिएन बिचमा कहिले?
त्यस्तो बिचमा छैन। जब त्यो पहिला बिहे गरेर चाहिँ 1-1.5 वर्षपछि 1 वर्ष जति बाहिर उनीहरूकै आफन्तकोमा भनेर चाहिँ 1-1.5 वर्ष बसेको कुरा एकचोटि हो र यो दोस्रोचोटि त्योभन्दा चाहिँ एक दिन पनि बाहिर बसेको भन्ने कुरा चाहिँ
जस्तो ठुलै भनाभन्दा घर परिवारमा भएपछि भइहाल्छ, जस्तो कुटाकुटी हुने खालको स्थिति कहिलेकाहीँ भयो कि भएन?
त्यस्तो कुटाकुट छैन, त्यस्तो कुटाकुट केही पनि हुँदैन। त्यस्तो कुटाकुट मुखले भना भन हुनसक्छ, घरमा पक्कै हुन्छ जसको पनि, तर त्यस्तो कुटाकुट त्यस्तो झगडाहरू चाहिँ हाम्रो छैन।
जस्तो तपाईँले अब अन्त्यमा तपाईँले माग गर्ने के भन्नुहुन्छ? यदि सरासर तपाईँको रिपोर्ट पनि सुनवाई भएको छैन, प्रहरीले पनि त्यति वास्ता गरेको छैन जो भन्नुभयो,
हजुर,
अब तपाईँको जो ससुरालीपट्टि हुनुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ यति बेला चाहिँ अब अन्त्यमा?
अब उहाँहरूले अब यो कुरा मैले भन्नुभन्दा पनि उहाँहरू आफै जिम्मेवारी बसेर बिहे गरेर बेदान गरेर दिएको छोरी ज्वाइँलाई बोलाएर तिमीहरूको के कसो छ भनेर चाहिँ सम्झाइ बुझाइ गरेर चाहिँ भन्नुपर्ने ठाउँमा चाहिँ उनीहरूले मेरै श्रीमती कब्जा र मेरै बच्चा कब्जा गर्ने अधिकार रहेछ। अब यसको लागि चाहिँ यो मेरो बच्चाको लागि चाहिँ उनीहरूले एकदमै सहज तरिकाले मैले भनेको जे अब पठाइदिउन् न तपाईँहरूले बच्चा पुऱ्याइदिनु भनेर मैले पटक पटक भनेको यो कुरा कहिले पनि अस्ति बर्थडेको दिनमा पौष 6 गतेको दिनमा मैले एकदम बच्चालाई याद आयो। बर्थडेको दिनमा चाहिँ मैले भोलि 5 गतेको बेलुका होला मैले फोन गरेँ। अनि फोन गर्दाखेरि भोलि त बर्थडे छ बच्चाको, अनि बच्चासँग एक शब्द बोल्नु पर्यो भनेर चाहिँ मैले भन्दाखेरि त्यो मसँग त्यो बोल्न पाएन। हेर्नुहोस् म कति चाहिँ सहनु, म त रोएर त अब आँसु सिद्धिसक्यो होइन।
तपाईँले फोन सम्पर्क भएको छैन भन्नुभयो, यो फेरि फोनमा कुरा गर्न खोज्नु भन्नुभयो।
फोन भनेको चाहिँ जसरी ससुराल जुन बिहे गरेर दिने काका काकी हुनुहुन्छ, आम ठुल्बा हुन्छ, उहाँहरूसँग चाहिँ फोन हुन्छ। फोन हुँदाखेरि चाहिँ उहाँहरूले सुद्धा अब राम्रो तरिकाले चाहिँ अहिले चाहिँ त्यस्तो सम्पर्कमा छैन उहाँहरू सुद्धा। अनि बाहिर के अरे एकदमै यो कुरो गायबै गायब छ। म दुईचोटि तिनचोटि गइसक्यो, तैपनि उहाँहरूले सबै मेरो बच्चा देखाएकै छैन।
अब फेरि तपाईँ त्यहाँ जान चाहनुहुन्छ कि हुन्न?
अब म एक्लै जान सक्दिनँ। म पहिलोचोटि एकजना गयो, अनि दोस्रोचोटि साथी लग्यो, तेस्रोचोटि पनि गयो। त्यहाँबाट मलाई एकदम हमला भएको कारणले एकदम अप्ठ्यारो। म ससुराल जाने मान्छे के अरे नाराघाट बजारमा आएर चाहिँ म लजमा किन सुत्नु पर्यो नभएको पैसा खर्च गरेर, मेरो ज्यानको असुरक्षित भएको कारणले।
के भन्ने त्यहाँ चाहिँ लखेट्ने यताउता किन आएको भन्ने त्यस्तो खालको व्यवहार पनि गरे तिनीहरूले।
मानव तस्करी हो, त्यसको लागि कुरै छैन। के अरे वन्यजन्तु तस्करी र मानव तस्करी भएको कारणले म एकदमै जोखिमपूर्ण छ। र मेरो बच्चा पनि त्यस्तै तरिकाले चाहिँ उनीहरू ऋण धन तिर्नको लागि पनि हुनसक्छ मेरो बालबच्चा बेचेर। यो चाहिँ अब एकदम छिटोभन्दा छिटो चाहिँ हजुरहरू मिडियाकर्मी मित्रजनहरू मेरो निम्ति दुःख सम्झेर आइदिनु भयो। अनि यहाँ मात्र नभइकन हरेक जो जसले हेरिरहनु भएको छ, मेरो निम्ति चिन्ता गरिरहनु भएको छ, सबैजनाले चाहिँ अनि खोज तलास गर्नको निम्ति चाहिँ हजुरहरूको सबैजनाको चाहिँ हात मलाई चाहिन्छ। र यो चाहिँ एकदमै छिटोभन्दा छिटो चाहिँ मेरो बच्चा फिर्ता चाहिन्छ। र उनीहरूले जसरी विवाह गरेर चाहिँ दिएको छ त्यसको पनि उनीहरूले क्षतिपूर्ति र कस्तो छ त्यहाँ छलफल गरेर सबै कुरा न्याय चाहिँ गरिदिनु पर्ने हुन्छ। म चाहिँ यही अनुरोध माग्न चाहन्छु।
दर्शकबिन, जो उहाँले भन्नुभएको छ, यदि उहाँको ससुराली पक्ष अर्थात् उहाँको श्रीमती कसैले हेरिरहनु भएको छ भने कृपया नियममा आइदिनु होला। तपाईँलाई कानुनले कहिले पनि छाड्दैन। यदि तपाईँले गल्ती गर्नुभएको छ भने, यदि उहाँको गल्ती छ भने पनि कृपया कानुनसम्म आएर मेलमिलाप गर्न अनुरोध पनि गर्न चाहन्छु म। त अन्त्यमा तपाईँकी श्रीमतीले र तपाईँको छोराले भिडियो हेरिरहनु भएको रहेछ भने तपाईँ के भन्नुहुन्छ उहाँ?
म त अरू कुरा भन्दा पनि अल्फा बाबु तिमी बाबालाई सम्झेर आऊ, अनि बाबा एकदमै दुखित छु, तिमीलाई स्कुलमा लाने, तिमीलाई स्याहार सुसार गर्ने, सरसफाइ गर्ने, तिमीलाई पटक पटक गएर चाहिँ मैले कपाल काट्ने, तिमीलाई कतिचोटि चाहिँ ढाँटमा बोकेर चाहिँ कति माया गरेर कति तेल लाएर चाहिँ हुर्काउने म नै हो। आमाले गर्नुपर्ने काम मैले गरेको छु। अनि त्यसकारण कतिपयको बाले सायद त्यति साह्रो सम्झिँदैन होला, म चाहिँ तिमीलाई त्यसरी सम्झिन्छु। र मेरो सासू ससुरालाई पनि यही भन्न चाहन्छु, मेरो बालकलाई बच्चालाई फिर्ता गरिदिनु होला। त्यो नै हो। तपाईँ श्रीमतीले अब उहाँहरूले जसरी दिनुभएको छ, यदि हो भन्दा मलाई त श्रीमती चाहिन्छ नि त।
श्रीमतीलाई के भन्नुहुन्छ?
जसरी उनीहरूले छोरी दिएको छ मलाई श्रीमती पनि चाहिन्छ, मेरो पैसा पनि चाहिन्छ, मेरो छोरो त भन्नै पाइँदैन, किनकि छोरो त अवश्य नै मेरो हो, त्यो कसैले पनि रोक्न पाइँदैन। नत्र भने तिनीहरूले त्यसरी छोरी कसैले अर्कोलाई दिने अरूलाई दिने त्यस्तो मनोमानी चाहिँ कसैले पनि गर्न पाइँदैन। त्यसकारण उनी अहिले उसको छोरीको ठाउँमा यदि हुनसक्छ भने अहिले म माग्न तयारी छु, अर्को छोरी तिनीहरूले बिहे गरेर मलाई फेरि दिनुपर्छ, नत्र भने त यो त्यतिकैले चाहिँ छोड्दैन। बालक तुरुन्तभन्दा तुरुन्त फिर्ता, नत्र भने म मानव तस्करीमा चाहिँ म फेरि मुद्दा दायरमा चाहिँ अब म तयारीमा छु।
हजुरसँग हजुरको श्रीमतीको फोटो, बच्चाको फोटो छ कुनै?
मसँग छ सर, के अरे बच्चाको फोटो पनि छ र श्रीमतीको फोटो पनि छ। यो चाहिँ बच्चाको आमा हो, जेनिसा तामाङ, मेरो श्रीमती।
देखाइदिनु जेनिसा तामाङ उहाँको श्रीमती हुनुहुन्छ। कृपया देखिरहनु भएको छ तपाईँले फ्रेममा यो फोटो, कृपया स्क्रिनसट गरेर तपाईँले सामाजिक सञ्जालमा सेयर पनि गर्न सक्नुहुन्छ। दर्शकबिन, उहाँको छोराको पनि फोटो उहाँले देखाउँदै हुनुहुन्छ।
यो चाहिँ अल्फा हो, मेरो बाबु। यो हो हराएको, 4 महिना बढी भइसक्यो।
यो उहाँको छोरा र श्रीमतीको फोटो दर्शकबिन तपाईँले देखिरहनु भएको छ। उहाँहरू चाहिँ ससुराली गएको र अर्कोसँग बिहे गरिसक्नुभयो र उहाँले जो कुरा भन्नुभएको छ कृपया तपाईँले भिडियोमा सबै हेरिसक्नु भएको छ, यो राख्नुहोस्।